दर्शकवृन्द नमस्कार। आज एउटा रोचक प्रसङ्ग ल्याएर उपस्थित भएको छु, सुशीला साई। आउनुस् आजको विषयवस्तुतिर प्रवेश गरौँ। एक दिन ऋषिमुनि कतै जाँदै थिए। दिउँसो गर्मीको बेला खोलाको किनारमा पिपलको रुखनिर बसेर आराम गरे। उनले खोलाको किनारमा एक पुरुष महिलाको काखमा आफ्नो शिर राखेर आराम गरेको देखे। अनि नजिक एउटा रक्सीको बोतल पनि पल्टिराखेको थियो। उनले सोचे, कस्तो खालको मानिस रहेछ यो, दिउँसो मध्याह्नको समयमा खोलाको किनारमा रक्सी पिएर यसै पनि त्यही पनि महिलाको काखमा मस्ती गरेर बस्ने, यसलाई असल व्यक्ति भनौँ या खराब। केही छिनपछि खोलामा आवाज आयो, बचाऊ बचाऊ भन्दै। खोला केही एक मान्छे बगाएर लिएर आएको रहेछ। त्यस ऋषिलाई पौडिन नआउने देख्ने बित्तिकै केही पनि गर्न सकेन, टुलु टुलु हेर्नु बाहेक। त्यो बचाऊ बचाऊ भन्ने आवाज त्यो पुरुषको कानमा नि पुग्यो। अनि ऊ खोलामा पसेर त्यस व्यक्तिलाई बाहिर निकालेर ज्यान बचायो। अनि ती ऋषिले सोचे, एकपटक ती व्यक्तिसँग भेटेर कुरा गर्नुपर्छ भनेर नजिकै गएर भने, तिमी को हो? मध्याह्नको समयमा खोलामा रक्सी पिएर बस्ने अनि साथमा महिला पनि। त्यो व्यक्तिले भने, म यो खोलामा दैनिक माछा मार्न आउँछु र यसैबाट घर खर्च चलाउँछु। आज अलि छिटो भयो, उहाँ मेरो आमा हुनुहुन्छ, मलाई खानेकुरा ल्याएर आउनुभएको हो। घरमा भाँडा नभएर त्यो बोतलमा आमाले सरबत बनाएर ल्याइदिनु भएको हो। खाएर एकछिन आराम गरेको थिएँ। मनमनै भने, म कस्तो किसिमको मानिस रहेछु, जो देखेर म सोचिरहेको थिएँ त्यसको वास्तविकता ठिक विपरीत रहेछ। कुनै कुरा देखेको आधारमा पनि सत्य नहुँदा रहेछन्। त्यसैले त भनिन्छ नि, सुनेको भन्दा फरक देखेको संसार, देखेको भन्दा फरक सुनेको।